नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम गीतावाणीमा भगवान कृष्ण र अर्जुन बीच भएको दिव्य संवादलाई यहाँहरू समक्ष पस्कने प्रयास गर्ने गर्दछौँ भने गीतावाणीले दिन खोजेको यथार्थ सन्देशलाई यहाँहरूलाई बताउने प्रयास पनि हामीले गरिरहेका छौँ। र गीतावाणीमा हामीले सुनिरहेका छौँ भगवान कृष्ण र अर्जुनको बीचमा संवाद भइरहेको छ। एउटा हारेको मानसिकतालाई उठाउने प्रयास भगवान कृष्णले गरिरहनु भएको छ। म सक्दिनँ भन्नेलाई तिमी सक्छौ भन्ने भावनाको विकास गराउने काम भगवान कृष्णले यहाँ गरिरहनु भएको छ। अर्जुनलाई भगवान कृष्णले सम्झाइरहनु भएको छ, स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्यादि युद्धाच्छ्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। आफ्नो उद्देश्यको बाटोलाई यसरी बिचैमा चटक्क छोडेर हिँड्न तिमीले मिल्दैन र जीवनमा चुनौतीहरूसँग लड्नु त्योभन्दा राम्रो कामहरू केही पनि होइन। चुनौतीहरूसँग हार्नु यो गलत काम हो। चुनौतीहरूसँग लड्दै जानु यो के हो त भन्दाखेरि जीवनमा आउने चुनौतीहरू त खोलिएका स्वर्गका ढोका जस्ता हुन्, जसले हामीलाई जीवनमा केही गर्न प्रेरणा दिन्छन्। अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अथ चेत्त्वमिमं धर्म्यं, यदि तिमीले यो धर्म भनेको धर्म भएको धर्मयुक्त जुन यो लडाइँ छ, धर्म क्षेत्र कुरुक्षेत्रमा भइरहेको जुन यो महाभारतको जुन यो लडाइँ हुन गइरहेको छ, यो लडाइँ तिमीले बिचैमा छोडेर हिँड्यौ भने ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। यदि हामीले जीवनमा आफ्नो लक्ष्यलाई बिचैमा चटक्क छोडेर हिँड्यौँ भने हामीले एक त आफ्नो धर्मलाई नाश गर्नेछौँ, अर्को कीर्ति, धर्म र कीर्तिलाई नाश गरेर हित्वा पापम अवाप्स्यसि र पापको सङ्ग्रह गर्नेछौँ। हेर अर्जुन, तिमीले यो युद्धबाट भाग्न खोजेर पाप र धर्मको भिन्नता जुन छ नि त्यसलाई बुझ्न सकिरहेका छैनौ। यो युद्ध छोड्नुको अर्थ त तिमीले पापलाई अँगालेको, धर्मलाई छोडेको, कीर्तिलाई त्यागेको र अकीर्तिलाई भोगेको भन्दा बुझिन्छ। तसर्थ तिमीले अथ चेत् त्वम् इमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापम अवाप्स्यसि। हामीले पनि जीवनका आफ्ना उद्देश्यहरूलाई यदि बिचैमा छोड्छौँ भने हामीले पनि एक त मानवीय धर्मको वहन गरेनौँ, दोस्रो कुरा कीर्तिको पनि हामीले के गर्यौँ त भन्दाखेरि नाश गर्यौँ। तसर्थ यहाँ अर्जुन मात्र होइन, तपाईँ हामी सबैजना जो आफ्नो गन्तव्यबाट विचलित हुन गइरहनु भएको छ, भइरहनु भएको छ, तपाईँ हामी सबैलाई यस प्रकारको लेसन भगवान कृष्णले गीतामा अर्जुन मार्फत दिइरहनु भएको छ। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययम् सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। हेर अर्जुन, तिमीले यदि यो युद्ध लडेनौ भने अकीर्तिं चापि भूतानि, तिमीले अकीर्तिलाई अकीर्तिं चापि भूतानि कथयिष्यन्ति व्ययम्, तिम्रो अकीर्तिको, तिम्रो यो दुष्कीर्तिको, तिम्रो यो हरुवापनको चर्चा हुनेछ र त्यो सम्भावित चाकीर्ति, तिमी एउटा श्रेष्ठ धनुर्धर हुँदा हुँदै पनि हारेको ट्याग लिएर हिँड्दै गर्दाखेरि त्यो हारेको ट्याग बोकेको जुन अकीर्ति छ त्यो त मरणभन्दा पनि नराम्रो हो। जिउँदो मान्छे यदि कीर्ति कमाउन सक्दैन भने त्यो जीवन त मरणात् अतिरिच्यते। अकीर्ति कुनै पनि प्रकारको अकीर्ति भनेको अपकीर्ति, नराम्रा कुराहरूको मात्र व्याख्या तिम्रो हुनेछ। यसको अर्थ के हो भने तपाईँ हामी पनि जीवनको उद्देश्य एउटा सपना लिएर गाउँबाट हिँड्छौँ, घरबाट हिँडेका हुन्छौँ, यस्तो गर्नेछु उस्तो गर्नेछु भनेर हिँडेका हुन्छौँ। काम गर्दै जाँदाखेरि हामीलाई अप्ठ्यारो आइराख्ला। त्यति बेला यदि हामी आफ्नो काम, आफ्नो गन्तव्य, आफ्नो उद्देश्यबाट असफल भइयो भने त्यति बेला मान्छेले हाम्रा राम्रा कामलाई दबाएर नराम्रा कुरालाई उजागर गर्नेछन्, अपकीर्ति फैलाउनेछन्। र अपकीर्ति भनेको मृत्युभन्दा पनि नराम्रो हुन्छ। भयाद्रणात् उपरतं मंसन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। भयाद्रणात् उपरतम, डरका कारणले युद्धको मैदानबाट भागेर आएका हुन् अर्जुन भनेर भन्नेछन्। तपाईँ हामीले पनि जीवनमा यदि केही गरेनौँ भने मान्छेले भन्नेछन्, संसारले भन्नेछ उसले त केही पनि गर्न सकेन, काम गर्छु भन्न गएको थियो, बिचैमा छोडेर आयो। भयाद्रणात् उपरतम, आफ्नो उद्देश्य पुरा गर्न सकेन भन्दा के भन्नेछन् त भन्दाखेरि भयाद्रणात् उपरतम मंसन्ते त्वाम महारथा, डराएर युद्धको मैदानबाट भाग्यो अर्जुन भनेर तिमीलाई भन्नेछन्। र येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्, आफैमा त तिमी अत्यन्त बहुमत भनेको धेरै नै मान भएका माननीय व्यक्तित्व हौ अर्जुन, तर तिमी माननीय हुँदा हुँदै पनि तिमीलाई छोटो बनाउनेछन्। यसको अर्थ के हो भने तपाईँ हामी सबैजना, हामीभित्र अनन्त ऊर्जा छ, हामीभित्र अनन्त शक्ति छ। त्यो अनन्त शक्ति दिनेवाला परमात्मा पनि हामीभित्रै छ। हामीभित्र बसेको परमात्माले हामीलाई अशेष ऊर्जा प्राप्त गर्दा गर्दै, प्रदान गर्दा गर्दै पनि हामीले त्यो ऊर्जालाई यदि प्रयोग गर्न सकिएन भने हामी के हुने भइयो त भन्दाखेरि भूत्वा यास्यसि लाघवम, हामी सानो बनिने भइयो। सानोको अर्थ के हुन्छ भने यहाँ नराम्रो काम गरेको अथवा अपहेलित भएको, अपकीर्ति कमाएको सानो भनेर भनिएको छ। तसर्थ उद्देश्यको बाटोबाट विचलित हुनु हुँदैन। जुन हामी काम गरिरहेका छौँ त्यो काम फत्ते नगरेसम्म हामीले विश्राम लिनु हुँदैन। तिमी यो लडाईँलाई बिचैमा छोडेर हिँड्न सक्दैनौ। अवाच्यवादांस बहून् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं किम्। अवाच्यवादांश बहुन्, मान्छेहरूले तिम्रो बारेमा नराम्रा नराम्रा कुराहरू गर्नेछन्। अवाच्यवाद, अवाच्यवादाम भनेको नराम्रा वचनहरू, अवाच्यवादान च बहुन्, धेरै तिम्रो बारेमा नराम्रा नराम्रा कुराहरू हुनेछन्। वदिष्यन्ति तवाहिताः, तिम्रो अहित चाहने तिम्रा बैरीहरूले तिम्रो लागि तिम्रा बारेमा धेरै नराम्रा नराम्रा कुराहरू भनिदिनेछन्। र निन्दन्तस्तव सामर्थ्यम, उनीहरूले तिम्रो सामर्थ्यको पनि निन्दा गर्नेछन्। तिम्रो सामर्थ्यको निन्दा हुनु भनेको त्योभन्दा दुःखलाग्दो कुरा केही होइन। तिमीसँग क्यापेसिटी छ, तिमीसँग कला छ, तिमीसँग क्षमता छ, तिमीसँग सबथोक छ, मात्र तिमीले आफूलाई कर्मको मार्गमा प्रवृत्त नगराउनाले तिम्रो निन्दा भइरहेको छ। हेर अर्जुन, निन्दा हुनु सामर्थ्यवान हुँदा हुँदै किन निन्दा खेप्छौ? निन्दा त दुःखदायी कुरा हो। अरूको निन्दा गर्नेहरू त आफैमा दुखी हुन्छन् नै, तर जसको निन्दा हुन्छ उसलाई पनि केही न केही सांसारिक प्राणीलाई त चिन्ता हुन्छ नि त। तर मनुष्य चिन्ता एउटा ऊर्ध्व विचार भएका योगी चिन्तन भएकाहरूलाई त न त निन्दाले फरक पर्छ न त स्तुतिले फरक पर्छ। तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्टो येन केनचित् अनिकेतस्थिरमतिर्भक्तिमान मे प्रियो नरः। निन्दा वा स्तुतिबाट टाढाको जीवन बाँच्ने योगीहरू पनि हुन्छन्, तर सामान्य जीवन जिउने मान्छेलाई त निन्दाले दुःख दिने गर्दछ। त्यो भएको हुनाले अर्जुन, तिम्रो सामर्थ्यको निन्दा हुनेछ, त्योभन्दा दुःख लाग्दो कुराहरू के होला र? हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महीम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हतो वा प्राप्स्यसि स्वर्गं, हेर त अर्जुन, यो लडाइँ कस्तो लडाइँ हो? हतो वा प्राप्स्यसि स्वर्गम, यदि तिमी लड्दा लड्दै मरिहालेछौ भने पनि स्वर्ग जानेछौ शहीद भएर। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम, यदि विजेता भयो जित्यौ भने यो धरतीलाई राज गर्नेछौ, यो धरतीमा राज गर्नेछौ। किनकि यो धरती भनेकी वीर भोग्या वसुन्धरा, वीरहरूका लागि यो वसुन्धरा भनेकी हुन्। वीरहरूले नै हो यो वसुन्धराको, यो धरतीको भोग गर्ने। तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। त्यही भएको हुनाले हे अर्जुन उठ, मर्यौ भने स्वर्ग जाउला, जित्यौ भने राज्यमा अधिकार गरौला, शासन गरौला। त्यही भएर उठ, र युद्धाय कृतनिश्चय, लड्नेछु, जित्नेछु, गर्नेछु, लड्नेछु, जित्नेछु भन्ने किसिमको सपना बोकेर तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हामीलाई पनि जीवनमा यस्तै छ। जीवनमा हामीले कुनै पनि काम गर्दै गर्दाखेरि काम सफल भयो भने त सफल भइहाल्यो, असफल भए के हुन्छ र? असफल भयो फेरि अर्को काम ट्राई गर्न सकिन्छ। तर सुरुमै कामबाट विचलित हामी हुनु हुँदैन भनेर भनिन्छ। तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। त्यहाँ अर्जुनलाई उठ भनेर भगवान कृष्णले हामीलाई पनि उठ उठ भनेर भनिरहनु भएको छ। जब जागा तब सवेरा, जब जागिन्छ त्यति बेला मात्र बिहानी हुन्छ। त्यो तसर्थ जाग्नुपर्छ, नजागेसम्म बिहानी हुँदैन। प्राकृतिक रूपमा बिहानी भइरहेको हुन्छ, तर हाम्रो लागि बिहानी त्यति बेला हो जब हामी जाग्छौँ। उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। हे यात्री तिमी उठ जाग, मुसाफिर भनेका यात्री, उठ जाग मुसाफिर, भोर भई बिहानी भइसक्यो। अब रैन कहाँ जो सोवत है, अब रात कहाँ छ र निदाउनका लागि। जो सोवत है सो खोवत है, जसले सुतिरहन्छ उसले धेरै कुरा गुमाउँछ। धेरै बेर सुत्यो भने हेर्नुहोस् त, केही छैन, हामी बाँच्नबाट पनि त वञ्चित भइयो नि त, केही छैन, संसार हेर्नबाट वञ्चित भइयो। तसर्थ जो जागत है सो पावत है। भौतिक रूपमा निदाएर जाग्नु सामान्य कुरा, तर चेतना पनि निदाउने र जाग्ने हुन्छन्। हाम्रो चेतना, हामी जागे पनि हाम्रो चेतना सुतिरहेको छ भने हामी जागेको काम लागेन, तर हामी सुतिरहेका छौँ तर हाम्रो चेतना जागेको छ भने त्यो सुताइले केही बिगार्दैन। हामीले जगाउनु पर्ने भनेको हाम्रो चेतनालाई, हाम्रो बुद्धिलाई, हाम्रो मानसिकतालाई, हाम्रो बौद्धिकतालाई जगाउनु पर्ने हो, अझ उचाल्नु पर्ने हो। जीवनमा सफल भइयो होला, असफल भइयो होला, सफलता वा असफलताको काउन्टिङ गरेर होइन, सफलता र असफलतादेखि टाढा बसेर आफ्नो कर्मको यात्रालाई सदा सर्वदा लगाउनु पर्दछ भनेर हामीलाई भगवान कृष्णले यहाँ सिकाइरहनु भएको छ। पृथिव्यां त्रीणि रत्नानि जलमन्नं सुभाषितं मूढैः पाषाणखण्डेषु रत्नसंज्ञा प्रदीयते। भगवान कृष्णले जुन बोली बोलिरहनु भएको छ, भगवान कृष्णका यी बोलीहरूलाई सुभाषित भनेर भनिन्छ। सुभाषित भनेको राम्रोसँग भनिएका, राम्रोसँग बोलिएका वाणीहरूलाई सुभाषित भनेर भनिन्छ। र पृथ्वीमा जल, अन्न र राम्रा वचनहरू नै तीन थरी रत्नहरू हुन्। मान्छेहरूले पत्थरलाई हिरा मोती भनेर अनेक प्रकारका नाम दिएर रत्न भन्छन्, तर यो धरतीका असली रत्न भनेका एउटा जल हो, अर्को अन्न हो र अर्को सुभाषित भनेको राम्रो बोली। क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणं केयूरा न विभूषयन्ति पुरुषं हारा न चन्द्रोज्ज्वला न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजा वाण्येका समलङ्करोति पुरुषं या संस्कृता धार्यते। क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणम्। अनेक प्रकारका श्रृंगारिक वस्तुहरू मान्छेले लगाएको छ वा छैन त्योसँग मतलब छैन, तर वाण्यका समलं करोति पुरुषम या संस्कृता धार्यते, संस्कृत भाषा मिसाइएको, संस्कृतका वेद मन्त्रहरू मिसाइएको मिठो वाणीले मान्छे सबैभन्दा बढी सुशोभित हुन्छ। वाग्भूषणम भूषणम, यो संस्कृत वेद पूर्वीय दर्शन मिसाएर बोलिएको वाणी जुन हो त्यो उच्च वाणी हो। वाग्भूषणम भूषणम, सबैभन्दा ठुलो अलंकार, सबैभन्दा ठुलो गहना भनेकै शास्त्र मिश्रित वाणी हो भनेर भनिएको छ। र मूढै पाषाण खण्डेषु रत्न संज्ञा प्रदीयते, पाषाणका खण्डहरूमा ती ढुङ्गाका टुक्राहरूलाई मोती मान्न के गर्नु, हाम्रो त बोली मिठो हुनुपर्छ। प्रियवाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः तस्मात् तदेव वक्तव्यं वचने का दरिद्रता। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः। प्रिय वाक्यको प्रदान गर्नाले सबै मनुष्यहरू सन्तुष्ट भएर जान्छन्। तस्मात् कारणात् तस्मात् प्रिय वक्तव्यम, त्यसैले सकेसम्म मिठो नै बोल्नुपर्छ। मिठो बोल्नुमा किन हिचकिचाउनु पर्यो? बोलिसकेपछि मिठै बोलौँ। सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम, सकेसम्म सत्य बोलौँ, सत्य पनि प्रिय सत्य बोलौँ, अप्रिय सत्य सकेसम्म नबोल्नु भन्न भन्छ। किनकि अप्रिय सत्य बोल्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई नसोचेको घाटा या हानि बेहोर्नु पर्ने हुन सक्छ। भगवान कृष्णले भन्नुभयो, सुख दुःखे समे कृत्वा लाभालाभो जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। सुख र दुःखलाई पर राखिदेऊ, नाफा या घाटालाई पनि साइडमा राखिदेऊ, जितौला या हारौला त्यो पनि पछिको कुरा हो, तर तिमी सुख दुःख लाभ हानि जय पराजय यी सब विषयहरूलाई त्याग गरेर हे अर्जुन तिमी लडाईँको मैदानमा त होमिने प्रयास गर, तिमीलाई पाप लाग्ने छैन। हामीलाई पनि त्यही भन्नुभएको भगवान कृष्णले। हामी पनि कुनै पनि काम गर्दाखेरि त्यहाँबाट के फाइदा होला अथवा त्यो काम गर्दा कुनै समस्या पो हुन्छ कि, त्यो काम गर्दा के फाइदा हुन्छ, त्यो काम गर्दा केही नाटा केही घाटा पो हुन्छ कि, त्यो काम गर्दा कतै पराजय पो हुन्छ कि भन्ने किसिमका अनेक प्रकारका मनमा अन्तर्द्वन्द्व चलाएर हामीले कर्मको यात्रालाई कहिलेकाहीँ विराम दिइरहेका हुन्छौँ। तर होइन, सुख दुःख लाभ हानि जय पराजय यस्ता प्रकारका सबै प्रकारका पक्षहरूलाई साइडमा राखेर हामी कर्मको यात्रामा अगाडि बढ्नुपर्छ। र ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। हेर अर्जुन, तिमीले कुनै पनि प्रकारका लाभ हानि सुख दुःख जय पराजयको विचारबाट माथि उठेर युद्ध लड पहिला, तिमीलाई पाप लाग्ने छैन। एषा ते विहिता सांख्ये बुद्धि योगे तिमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। एषा ते अभिहिता, हे पार्थ, यो बुद्धि तिम्रा लागि ज्ञानको विषयमा भनिएको हो। एषा ते विहिता सांख्ये बुद्धिर्योगे तिमां शृणु बुद्ध्या युक्तो यया पार्थ, र यसैलाई योग भनेको निष्काम कर्म योगको विषयमा सुन, जुन बुद्धिले युक्त भयो भने बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। यस्तो प्रकारको बुद्धि तिमीले प्राप्त गर्यौ भने कर्मरूपी बन्धनलाई तिमीले राम्रोसँग नाश गर्नेछौ, हटाउनेछौ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। र यसको उल्टो फल पनि छैन, यसको दोष पनि छैन। त्यसैले जसले निष्काम कर्म गर्छन् त्यहाँ कुनै दोष पनि छैन, त्यसको उल्टो फल पनि छैन। र धर्मको थोरै साधन पनि के भन्नु त भन्दाखेरि स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, धर्मको सानो अंशले पनि त्रायते महतो भयात्, निष्काम कर्म गरेको सानो अंशले पनि बडा बडा भयंकर भयंकर समस्याहरूबाट हामीलाई जोगाउँछन् अर्जुन। तसर्थ तिमी लडाइँ लड, लडाइँको मैदानबाट भाग्ने काम नगर, किनकि यो ध्रुवाणि परित्यज्य अध्रुवाणि निसेवते ध्रुवाणि तस्य नश्यन्ति अध्रुवाणि नष्टमेव हि। नश्यन्त्यध्रुवाणि नष्टमेव हि। जसले भएका चिजहरूलाई नबुझेर नभएका चिजहरू खोज्न थाल्छ, जो अगाडि भएका सम्भावनाहरूलाई त्यागेर सम्भावना नभएका चिजहरूमा लाग्दछ, ध्रुवाणी तस्य नश्यन्ति, त्यसका सम्भावनाहरू त नष्ट भएर जान्ने छन्। र जे चिज सम्भावना रहित छ त्यो त नष्ट वा सोसरा नै हो। त्यो भएको हुनाले तिम्रो लागि यो युद्ध सत्य हो, तिम्रो लागि यो कर्मको यात्रा सत्य हो, तिम्रा लागि यो महाभारत युद्ध कसरी हुन्छ सफल बनाउने यो तिम्रो ध्रुवता हो। यो ध्रुव तिमीले प्राप्त गरेका जति पनि मौकाहरू छन्, जति पनि तिमीले चान्स पाइरहेका छौ, यहाँ युद्धको मार्फतबाट धर्म कमाउने निश्चितलाई छोडेर अनिश्चितलाई रोज्नु हुँदैन अर्जुन। तिम्रो लागि यो जुन युद्ध छ नि, यो तिम्रो लागि निश्चित फल लिएर आएको छ। र न धैर्येण बिना लक्ष्मीर्, न शौर्येण बिना जयः, न ज्ञानेन बिना मोक्षो, न दानेन बिना यशः। हेर अर्जुन, धैर्यता भएन भने, यदि धीरता भएन, हामीसँग धैर्य धारण गर्ने शक्ति भएन भने हामीले कहिले पनि सम्पत्ति कमाउन सक्दैनौँ। न धैर्येण बिना लक्ष्मी। किनकि भगवान नारायणले समुद्र मन्थनको बेलामा सबै ऋषि मुनि, त्यहाँ भएका राक्षसहरू, गन्धर्व किन्नरहरू जब समुद्र मन्थनबाट लक्ष्मीजी निस्किनु भयो हातमा सुन्दर हार लिएर, सबैले शिर लगाएर लगाइरहन थाले। लक्ष्मीले मलाई पो राखिदिन्छन् कि वरमाला। समुद्र मन्थनबाट निस्किएकी समुद्रकी छोरी लक्ष्मी बढी सुन्दर। सबै देवी देवता, सबै देवताहरू भनौँ, देवताहरू उनीसँग विवाह गर्न लालायित थिए। मेरो घाँटीमा यिनले हार हालिदिए हुन्थ्यो भनेर सबैले सोचिरहेका थिए। सबैको इच्छा थियो, चाहना थियो, किनकि लक्ष्मीजीको सुन्दरतामा सबैजना मोहित भएका थिए। सबैजनाले शिर लक्ष्मीतिर अगाडि ल्याएर राखिरहेका थिए, मलाई मसँग विवाह गर, तिम्रो वरमाला मेरो घाँटीमा राखिदेऊ भनेर। तर भगवान नारायण त्यो क्षीरसागरमा आनन्दले शयन गरेर लक्ष्मीजीतिर हेर्न नि हेर्नु भएन। सबैजना आफ्नो पछि लाग्न लागेका र आफूलाई वास्ता नगरेका नारायणलाई देखेर लक्ष्मीजीले सोच्नुभयो, मेरो लागि त यही धैर्यवान वर मेरो लागि योग्य वर हो भनेर भगवान नारायणलाई लगेर लक्ष्मीजीले वरमाला पहिर्याइदिएको कथा श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धमा आउँछ। तसर्थ धैर्यता भएन भने लक्ष्मी प्राप्त हुँदैनन्। न शौर्येन बिना जयः, र शूरता भएन, आँट भएन, पराक्रम भएन भने हामीले कुनै पनि प्रकारका युद्धहरू जित्न सक्दैनौँ। न ज्ञानेन बिना मोक्ष, मोक्ष भनेको मुक्ति, ज्ञान नभएसम्म मान्छे मुक्त हुन सक्दैन। न दानेन बिना यशः, दान बिना मान्छेले कुनै पनि प्रकारको यश वा कीर्ति कमाउन सक्दैन भनेर षड्दोषा पुरुषेणेह हातव्या भूतिमिच्छता निन्दा तन्द्रा भयं शोकम आलस्यं दीर्घसूत्रता। यदि जीवनमा यदि सम्पन्न हुने इच्छा छ, राम्रो हुने इच्छा छ भने छवटा नराम्रा बानीहरू छन् हाम्रा। धेरै निदाउनु, जडता भनेको ढिप्पी गर्नु, मूर्खी गर्नु, भय भनेको डराउनु, क्रोध भनेको रिसाउनु, आलस्य भनेको अल्छी गर्नु र दीर्घसूत्रता भनेको कामहरूलाई टाल्नु। आज काम गरौँ न भन्यो, होइन भोलि गरौँला भन्यो। यस्ता प्रकारका विचारहरूलाई हामीले तुरन्त त्याग दिनुपर्दछ। यदि हामीले जीवनमा भूतिमिच्छता, जीवनमा यदि केही सम्पन्नता प्राप्त गर्ने हो भने हामीले यस्ता प्रकारका निन्दा, तन्द्रा, भय, क्रोध, आलस्य कामहरू टाल्ने जस्ता कामहरू गर्नु हुँदैन। शैले शैले न माणिक्यं मौक्तिकं न गजे गजे साधवो नहि सर्वत्र चन्दनं न वने वने। शैले शैले न माणिक्यम, सबै पर्वतहरूमा हिरा मोतीहरू पाइँदैनन् र मौक्तिकम न गजे गजे, सबै हात्तीको शिरमा मौक्तिक मणि हुँदैन। साधवो नहि सर्वत्र, साधुहरू जहाँसुकै हुँदैनन् र चन्दनम न वने वने, चन्दन हरेक जंगलमा पाइँदैन। कोकिलानाम स्वरम रूपम नारी रूपम पतिव्रता विद्या रूपस्य विप्राणाम क्षमरूपम तपस्विनाम। कोकिलानाम स्वरम रूपम, कोइलीको स्वरूप भनेको उसको सुन्दर आवाज हो, मधुर कुहु कुहु गर्छ कोइलीले। नारी रूपम पतिव्रता, यदि कोइलीको स्वर राम्रो भएन भने कसले कोइलीलाई राम्रो भन्थ्यो त नि। र नारी रूपम पतिव्रता, नारीको वास्तविक शक्ति भनेको पतिव्रता शक्ति हो। किनकि नारी पतिव्रता हुनु भनेको आफ्नो चरित्रको रक्षा गर्नु हो। जति आफ्नो चरित्र बलियो भयो उति नारी बलिया हुन्छन्, जति आफ्नो चरित्र खस्कियो उति नारी कमजोर भइदिन्छन्। तसर्थ नारी रूपम पतिव्रता विद्या रूपस्य विप्राणाम, बुद्धिमान मान्छेको सम्पत्ति अथवा रूप भनेको के हो त भन्दाखेरि उसको विद्या, उसको ज्ञान हो। र क्षमरूपम तपस्विनाम, र तपस्वीको आभूषण के हो त, तपस्वीलाई के कुराले सुहाउँछ त भन्दाखेरि क्षमरूपम तपस्विनाम, अरूलाई क्षमा गर्ने शक्तिले तपस्वीको स्वरूपलाई बढाउँछ। यस्ता प्रकारले हामीलाई हाम्रा वेद शास्त्र पुराणहरूको जुन यो श्रीमद् भगवद् गीता छ, यसले हामीलाई धेरै प्रकारका सकारात्मक शुभ सन्देशहरू प्रदान गरिरहेको छ। ये च मूढतमा लोके ये च बुद्धे परम गताः तैव सुखमेधन्ते मध्यमः क्लिश्यते जनः। संसारमा दुई थरी मान्छेहरू सुखी छन्। ये च मूढतमा लोके भनेको जो सोझा छन्, अज्ञानी छन्, जसलाई केही पनि थाहा छैन, तिनीहरू पनि सुखी छन्। ये च बुद्धे परम गता, दोस्रो प्रकारका मान्छे को सुखी छन् यो संसार भन्दाखेरि जसको बुद्धि पार भइसक्यो, जसको बुद्धि अत्यन्त विस्तारित भइसक्यो। ती दुई थरी, या त एकदम मूर्ख बनेको राम्रो, या त एकदमै बुझ्ने बनेको राम्रो। बिचको अलिअलि मूर्ख अलिअलि बुझ्ने भइयो भने सह क्लिष्टजना त्यस्ता प्रकारका मान्छेहरूले जीवनमा दुःख बढी पाउँछन्। तसर्थ हेर अर्जुन, तिमीलाई यो युद्धरूपी जुन यो अवसर आइलागेको छ, यस्तो अवसरमा तिमी मूर्खी नगर, तिमीले आफ्नो बुद्धिको पूर्ण उपयोग गर र यो युद्धलाई लडेर जितेर कीर्ति कमाऊ। हामीलाई पनि भगवान कृष्णले भनिरहनु भएको छ, जीवनमा केही गर, उठ, केही गर, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, केही काम गर। र हामीले केही काम गरौँ, हामी कर्ममा प्रवृत्त भयौँ भने मात्र हाम्रो समाजको, हाम्रो गाउँको, हाम्रो देशको मुहार फेरिनेछ। हामी हातमा हात राखेर कहिले पनि केही हुनेवाला छैन। हामीले आफूलाई कर्ममा प्रवृत्त गराउँ। यही भन्दै दर्शकवृन्द, आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।